सन्तोष श्रेष्ठ र काली गुरुङको गोरु चाहिँ अब प्रतिस्पर्धा हुन लागिरहेको छ। एउटा गोरु यता छ, अर्को गोरु यता छ। आमामामा।
सम्पूर्ण महानुभावहरू, स्वयंसेवक साथीहरू, त्यो गोरु खेल्ने खेल मैदानभन्दा बाहेक खेलिने खेल मैदानभित्र कुनै पनि व्यक्तिलाई प्रवेश नगराइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गोरु भाग्ने बाटोमा पनि बाटो खाली गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। गोरु धनी बाहेक खेल मैदानभित्र प्रवेश नगरिदिनु हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
काली गुरुङको र अर्को छ गोरु नाम? काली गुरुङ र अर्को
एउटा यो फ्याक्सेको पोहोर जितेको,
कसले चाहियो?
पोहोरकै हो यो त। यो फ्याक्सबाट गुरु।
अब यहाँको क्राउड चाहिँ यस्तो छ, धुसेनीको अवस्था।
यो गोरु जुधाइ सँगसँगै हामीसँग समयले नेटो काटिसकेको छ। पुसको महिना दिन थोरै छ, तर हाम्रा प्रस्तुतिहरू, हामीले साङ्गीतिक प्रस्तुतिहरू पनि सुन्नुपर्नेछ। हामी कहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ मञ्चमा, उहाँका महत्त्वपूर्ण भनाइहरू पनि सुन्नुपर्ने हुन्छ। त्यसकारण म शुभकामना मन्तव्यलाई जोड्न चाहेँ मैले। आदरणीय अग्रज व्यक्तित्व, नीलकण्ठ नगरपालिकाका पूर्व सल्लाहकार तथा युवाहरूको ढुकढुकी आदरणीय अग्रज व्यक्तित्व दीपक कोइरालाज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइ तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उर्व सर। धुसेनी गोरु जुधाइ समिति नीलकण्ठ 1 र अन्नपूर्ण युवा समाज परिवार नीलकण्ठ 1 धुसेनीको संयुक्त आयोजना, आयोजक र सहआयोजक भएर संयुक्त रूपमा सम्पन्न भइरहेको यो भव्य दर्ज्यू मञ्चमा आसीन विभिन्न राजनैतिक दलमा आबद्ध, सँगसँगै विभिन्न पेसा व्यवसायमा समेत स्थापित हुनुभएका आदरणीय अग्रज नेतृत्वहरू आज हाम्रो यो कार्यक्रमको विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। पर्यटन क्षेत्रबाट उदाउनुभएका आदरणीय चन्द्र रिजाल, कमल सापकोटा, राकेश धमला आफ्नो पार्टी नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको धादिङ जिल्लाको एउटा आशालाग्दो नेताको रूपमा पनि स्थापित हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेस धादिङका उदीयमान प्रखर वक्ता एवं युवा नेता ईश्वर अधिकारीजी, नीलकण्ठ नगरपालिकाको सिङ्गो नगर कार्यपालिकाको प्रतिनिधित्व गर्ने आदरणीय वडा अध्यक्षज्यू, सदाबहार नेताको रूपमा रहनुभएका गणेशजी, सामाजिक विकास समितिको मन्जु मगर जो संयोजक हुनुहुन्छ, त्यसै गरी मञ्चमा आसीन विभिन्न स्थानीय रूपमा विभिन्न दलमा क्रियाशील रहनुभएका वडा सभापतिज्यूहरू, विभिन्न समूहका आदरणीय संयोजक प्रतिनिधि, र यो गोरु जुधाइ एवं विविध सांस्कृतिक कार्यक्रमको भव्य समारोहमा यो पारिलो घाम ताप्दै रमाइलो यो क्षणमा आफूलाई रमाइरहनुभएका, आफूलाई समाहित गर्नुभएका तमाम धुसेनी सँगसँगै हाम्रो छिमेकी जिल्लाबाट समेत यहाँ गोरु जुधाइ विशेष शुभकामना दिँदै म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँछु। आज यो एकदमै रमाइलो क्षण। अन्नपूर्ण युवा समाजले गत वर्षदेखि यहाँ भव्य रूपमा यो लोसारको दिन अथवा माघे सङ्क्रान्तिको दिन थियो क्यारे पोहोर, होइन? हरेक वर्ष यो कार्यक्रम गरेर एउटा चाहिँ परम्पराको जगेर्ना गर्ने अभियान चलाइरहेको छ। म यो संस्कृति धान्दै यो रमाइलो परम्परालाई जोड्नको लागि दिनरात मेहनत गरेर लाग्ने आयोजक टिमका सबै मेहनती साथीहरूलाई विशेष बधाई दिन चाहन्छु। तपाईँ अहिले गोरु जुधाइको रमाइलो हेरिरहनु भएको छ। वर्षैभरि तपाईँहरूले विभिन्न कार्यक्रममा विभिन्न समाचारहरू हेर्दा र अझ धेरै समाचारहरू तपाईँ फेसबुकमा, टिकटकमा हेर्नुहुन्छ, इन्स्टामा हेर्नुहुन्छ, विभिन्न अनलाइन माध्यमहरूमा, युट्युबहरूमा तपाईँ समाचार हेर्नुहुन्छ। वर्षैभरि दिनै पछि नेपालको राजनीति गर्ने राजनीतिक पार्टीहरू, विभिन्न पार्टीमा लागेका नेताहरू जुधिरहेको समाचार तपाईँ सुन्दा सुन्दा वाक्क भइरहेको बेला वर्षको एक दिन भए पनि आफ्नै गाउँमा यो परम्परागत रूपमा गोरु जताउने रमाइलो प्रतियोगितामा सहभागी रूपमा नेपाली कम्युनिस्ट पार्टीको एउटा वरिष्ठ नेताको रूपमा आदरणीय गङ्गा तुलाधर हुनुहुन्छ र आज यो कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। यो 34 वर्षको बिचमा यो मुलुकमा धेरै ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, धेरै आरोह अवरोहहरू भएका छन्। यो आरोह अवरोह सँगसँगै जनरूपमा सम्बोधन भएको त छैन होला, तर यो आरोह र अवरोहले यो देशको राजनीतिमा धेरै ठुलो उथलपुथल र परिवर्तन पनि आएको छ। हाम्रो गाउँ समाजमा हिजो र आज तुलना गर्दाखेरि धेरै कुराहरू विकास त भएको छ, तर आज जुन खालको आवाजहरू जनस्तरमा उठेको छ, जुन स्तरमा जनताको चेतनाको अभिवृद्धि भएको छ, यसले अब उहाँलाई राजनीतिक हिसाबले अप्ठ्यारो भएर कार्यक्रमै नगरिकन फर्किनु पर्ने र कार्यक्रमै गर्न नदिने यही समुदायका आदरणीय जनसमुदायले आज फेरि प्रमुख अतिथिको रूपमा पगरी गुदाएर उहाँलाई यहीँ ल्याएर चाहिँ जुन सम्मान गरिरहनु भएको छ र आज पुराना राजनीतिक दलको नाममा चलिरहेको एउटा चाहिँ मित्रवत राजनीतिक संस्कारमाथि जुन खालको प्रहार भएको छ, 62 63 भन्नुहोस्, 46 को आन्दोलन भन्नुहोस्, त्यसभन्दा अगाडि पञ्चायत विरुद्धका जनमत सङ्ग्रहदेखि विभिन्न महत्त्वपूर्ण राजा विरुद्धका आन्दोलनको कुरा गर्नुहोस्, सामाजिक परिवर्तनका विभिन्न आयामहरूमा जोडिएका राजनीतिक शक्ति र राजनीतिक नेताहरूको हैसियतलाई तेजोवध गर्ने गरी अहिले जुन खालको एउटा नयाँ राजनीतिक भाइब्स नेपालको राजनीतिमा देखिएको छ, यसरी हेर्दाखेरि हिजोको कुर्बानी भन्दा आजको सामाजिक सञ्जाल मार्फत बटुलिएका लोकप्रियतालाई बढी प्राथमिकता दिने खालको एउटा संस्कृति हाबी भएको, हामी सबैको मतिङ्गल हल्लिने गरी यो देशमा त्यो भुमरी चलिरहेको छ। यसमा फेसबुक हेरेर छोरो बिग्रिएको जस्तो, फेसबुक हेरेर छोरी बुहारी बिग्रिएको जस्तो हामीलाई चिन्ता पनि लागिरहेको छ। कोइरालाले राजनीतिक दर्शन सिकाउनु भएको पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हुँ म।
यहाँ चिर्के चाहिँ रौलाइरा
नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ताको हैसियतले भन्नुपर्दा ठुलो मान्छेभन्दा असल मान्छे बन्ने प्रयासमा अगाडि बढिरहेको एउटा कार्यकर्ता सिपाही पनि हुँ म। त्यस हिसाबले हेर्दाखेरि हामीले पहिला हामी यो गाउँमा राजनीति गर्दै गर्दाखेरि राजनैतिक नेताहरूसँग हामीले गर्ने अपेक्षा के हो, अब हामी जनताको अपेक्षाको परिभाषा पनि फरक हुनुपर्छ भन्छु। नयाँ दलमा लागेका नेताहरूलाई फेसबुकमा र वेबमा पपुलर भएकै नाताले ठगी धन्दामा लागेका, अदालतले सजाय तोकेको, जरिवाना तोकेको पैसा तिर्न समेत चन्दा हाल्न तयार हुने जनता सदियौँदेखि आफ्नै हित र विकासका निम्ति लागिरहेका नेताहरूलाई अपमान गर्नुपर्ने स्थितिमा कसरी पुगिरहेका छन्?
को यो भाषण गर्ने नेता चाहिँ यो।
जनताले पनि आफ्नो प्रश्न आफैलाई तेर्स्याएर समीक्षा गर्नुपर्ने छ भने जिन्दगीभरि राजनीति गरेर अब मेरो लागि मैले के गरेँ, जनताको लागि मैले के दिएँ भनेर जनताको अदालतमा प्रष्ट बयान दिनुपर्ने बाध्यतामा पनि हिजोको निरन्तर राजनीति गर्नुभएका आजका प्रमुख अतिथि लगायत मेरा पार्टीका नेताहरू पनि त्यो जनताको कठाघरमा उभिएर बोल्नुपर्ने स्थिति छ। म तपाईँलाई यति मात्रै आग्रह गर्छु, हाम्रो टोल समुदायमा असल मान्छे को छ, ठुलो मान्छे, पपुलर मान्छे भन्दा पनि तपाईँ हामीले विश्वास गर्न लायक असल मान्छेलाई हामीले राजनीतिमा साथ दियौँ भने मात्रै हामीले अपेक्षा गरेका कुरा पुरा हुन सक्छ। पुराना दलमा लाग्दा चाहिँ नेताको पछाडि लागेपछि बाइकमा पेट्रोल पनि हाल्न पर्ने, चन्दा पनि चाहिने, चुनावकै बेला हाताहाती सबै कुरा पनि चाहिने, अनि चुनाव जितिसकेपछि फेरि विकास पनि चाहिने, त्यो एउटा।
हेलो, गोरु धनीहरूको सहमति अनुसार गोरु छुट्याउने भन्ने
नराम्रो संस्कृति पनि छ। अब त्यो संस्कृतिलाई तोडेर राजनीतिमा लाग्नेहरूलाई जसरी एउटा कर्मी मौरीलाई चेली खुवाउँदै कर्मी मौरीहरूले नै राम्रो मौरी बनाउँछ, त्यसै गरी जनताकै माझबाट भिजेर अगाडि बढेको मान्छे जनताको नेता बन्ने हो भन्ने कुरालाई स्थापित गर्दै हाम्रा मौलिक परम्परा, हाम्रो मौलिक संस्कृतिलाई र हाम्रो सद्भावलाई कायम राख्दै हाम्रो गाउँको विकास, हाम्रो टोलको विकास गर्न सक्ने नेतालाई हामीले छान्नु
गोरु छुट्याउने, गोरु धनी अनुसार गोरु छुट्याउने सहमति जुटेको भन्ने खबर आएको छ। यदि गोरुलाई धेरै घाउचोट भएको भए छुट्याउन सक्नुहुनेछ, त्यो जानकारी गराउन चाहन्छु। सहमति छ भने गोरु छुट्याउन सक्नुहुनेछ।
गोरुको चाहिँ काट्दै चाहिँ सुत्ने।
पर्दछ। हाम्रो आवश्यक आधारभूत आवश्यकताको परिपूर्तिको निम्ति सबैभन्दा सचेत अरूभन्दा म आफै हुनुपर्छ भन्ने सोच्नु पर्दछ। हाम्रो नीलकण्ठ नगरपालिका बजेटको समानुपातिक वितरणका हिसाबले र नगरपालिकाहरूले स्थानीय सरकारले पुरा गर्नुपर्ने इन्डिकेटर पुरा गरेको हिसाबले देशकै पहिलो नगरपालिका हो। तर यहाँको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि बर्खाको याममा 2 किलोमिटर माथि जान नसकिने अवस्थाले गर्दाखेरि नगरपालिकाले पुरा गरेका सबै इन्डिकेटरहरूमाथि प्रश्न उठिरहेका छन्। म आदरणीय शङ्कर अधिकारी सर यहीँ हुनुहुन्छ। नीलकण्ठ नगरपालिकाले देशव्यापी रूपमा कक्षा 12 सम्म निशुल्क शिक्षा कार्यान्वयन गरेर जुन खालको एउटा चाहिँ आफ्नो एउटा हैसियत कायम गरेको छ, नमुना देशव्यापी रूपमा प्रस्तुत गरेको छ। अहिलेको जेनजीहरूले अगाडि बढाएको शिक्षा मन्त्री महावीर पुनले पनि नीलकण्ठको निशुल्क शिक्षाको खुलेर प्रशंसा गर्नुभएको छ। समावेशीकरणको क्षेत्रमा सुत्केरी महिलाहरूलाई अस्पतालसम्म लाने व्यवस्था किन नहोस्, असाध्य रोगका बिरामीहरूलाई उपचार सेवा दिने चाहिँ विषयमा किन नहोस्, अथवा लिफ्टिङ खानेपानीमा 70% सम्म नगरपालिकाले पैसा दिएर सहयोग गर्ने विषयमा किन नहोस्, र समग्र विकासका आयामहरूमा, समग्र इन्डिकेटरहरूमा नगरपालिकाले जुन रूपमा काम गरिरहेको छ ती कामको पनि खुलेर हामीले प्रशंसा गर्नुपर्दछ। र अर्को कुरा, नीलकण्ठ नगरपालिकाको 78को जनगणना अनुसार 58,000 जनसङ्ख्या नीलकण्ठ नगरपालिकामा रहेको छ र त्यो 58,000 जनसङ्ख्यामा बाहिर बसेका नागरिकहरूको यहाँ जनगणनामा समावेश नभएको अवस्था छ। यसरी हेर्दाखेरि झन्डै 74,000 नीलकण्ठ नगरपालिकामा बसोबास गर्ने नगरवासीहरू हुनुहुन्छ।
यो त डेन्जर रहेछ है।
त्यो मध्येमा 7,000 त विदेशमा हुनुहुन्छ। त्यो विदेशमा गएका 7,000 जनशक्तिले विदेशमा सिकेको सिप र श्रमलाई नगरको हितमा सदुपयोग गरेर अब गाउँकै परम्परामा रमाउने र गाउँमै केही गर्न सक्ने बनाउनको लागि पनि हामीले गाउँबाट एउटा सद्भावको यात्रा राजनीतिसँग जोडेर, संस्कृतिसँग जोडेर, हाम्रो भाइचारासँग जोडेर अगाडि बढाउनुपर्छ भन्ने मान्यता तपाईँहरूले पनि बोक्नु पर्दछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै फेरि एकपटक यो गाउँको निम्ति, यो कार्यक्रमको निम्ति मैले मेरो ठाउँबाट के सहयोग गर्दाखेरि हुन्छ, यो गाउँका नेताहरू आदरणीय गणेश गुरुङजी, त्यसै गरी धादिङमै एउटा गुठीबाट नयाँ खालको शैक्षिक आयाम चलाउने हाम्रो तुलबहादुरजी हुनुहुन्छ। गाउँमा हाम्रो पार्टीको तर्फबाट सभापतिको हैसियतमा काम गरिरहनुभएका युवा नेता महेश गुरुङजी हुनुहुन्छ, लगायत हाम्रो भीमजी हुनुहुन्छ। यहाँ धेरै साथीहरू मेहनतका साथ लागिरहनु भएको छ। आफ्नै गाउँठाउँका नेताहरूको विश्वासमा जिल्ला र देशलाई जोड्ने गरी, गाउँको आवश्यकता परिपूर्ति गर्ने गरी लाग्नको लागि तपाईँहरू अत्यन्तै इमान्दार हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास राख्दै यो भव्य कार्यक्रममा संस्कृति जोगाउने, चेतना फैलाउने र सम्बन्ध र भाइचाराको विकास गर्ने बहुआयामिक थलोको रूपमा यो परम्परा जुन यहाँले बढाउनु भएको छ, यो निरन्तर अगाडि बढोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय लोसार, जय नेपाल।
धन्यवाद। आदरणीय अग्रज व्यक्तित्व दीपक कोइराला दाजुले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ। हामीसँग सांस्कृतिक कार्यक्रमहरू पनि धेरै भएकोले
यसलाई चित्तै बुझाएन।
यहाँ बोल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूले आफ्नो समयको ख्याल गरेर बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। गोरु घाइते भएको छ। म पशु प्राविधिक सुशील तामाङज्यूलाई गोरु घाइते भएको स्थानमा गएर।